नमस्कार, मेरो नाम पदम बहादुर सिंह ठकुरी, मुसिकोट दरबारको पूजा व्यवस्थापन समितिको अध्यक्ष। मेरो जन्म 1999 असोज 24 गते भएको थियो। यो मुसिकोट दरबार 2200 2400 राजा मध्ये 2400 सूर्यवंशी राजा विजय प्रताप सिंह आएर 1500मा स्थापना गरिबक्सेको हो। पूर्वमा मालिका खोलो, उत्तरमा लब्धी खोलो, दगा, तुमडाँडा, पाण्डोखानी, रिगा, पश्चिममा गएर इस्म, दक्षिणमा गएर पालुखा, पालुखासम्म यो 2000 मुसिकोट राज्य थियो। विजय प्रताप सिंह, प्रथम राजा विजय प्रताप सिंहले खड्कको र देवीको थपना गरेर 1500मा राज्य सम्हाली बक्स्यो। अन्तिम राजा राजा तिलकचन्द्रको पालामा नरभूपाल शाहको छोरा गोर्खाका राजा पृथ्वीनारायण शाह र बहादुर शाह भएर नेपाल एकीकरण गर्दाखेरि 2200 2400 राज्य, 46 राज्य, 6 राज्य अरूको थियो। 52 राज्य मध्ये उहाँले एउटा नेपाल बनाउँदाखेरि 14 राज्य बाँकी राखेर, 14 राज्य बाँकी नराखे महाराजा धिराज हुन नपाउने, 14 राज्य बाँकी राखेर श्री 5 महाराज धिराज भएर उहाँले 1800मा राज्य सम्हाली बक्स्यो। 1800मा अन्तिम राजा राजा तिलकचन्द्र, राजा तिलकचन्द्रका 4 भाइ छोरा थिए। जेठा जगत भूपाल राजा हुनेमा राज्य हरिँदाखेरि कुर्गा गएर बसिबक्स्यो। माइला थम्मन बहादुर यहीँ, साइला वीर सूर्यधन यहीँ मुस्कोटमा, कान्छा खकन्न बहादुर यहीँ मुस्कोटमा बसिबक्स्यो। र अहिले गएर उहाँ राज्य छोड्दाखेरि ठिक छ, मेरो देवदेवता यथावत पुजियोस्, मेरो गुठी यथावत रहोस् भनिबक्सेको हुँदाखेरि 139 मुरी, अहिले त रोपनीको हिसाब छ, उथेर मुरीको हिसाब हुँदो रहेछ। 139 मुरी खेत छ, त्यो खेतबाट चामलहरू आउँछ र यहाँ पूजा चलेको छ। यो तल्लो राक्से उपल्लो राक्से अस्ति म पुस 28 गते राक्से गएको थिएँ। त्यहाँ गुठी यो सामुदायिक विद्युत सार्वजनिक सुनाइमा गएको थिएँ। त्यहाँ गुठीको जग्गा पनि पर्दाखेरि मैले यो गुठीको जग्गा तिर्नु भएको छैन हजुरहरूले, यो मुद्दा मामला गरेर सर्वोच्चसम्म पनि मुद्दा गयो, यो तिर्नु भएको छैन। यहाँ समिति सल्लाह गरेर पुरातत्वलाई पनि सोध्न पर्छ कि सोध्न परे सोधेर मात्रै काम गर्नु होला भनेर मैले त्यो 28 गते भने। अहिले हाम्रो 139 मुरी मुसिकोट 1मा पर्छ 20 मुरी, 2मा पर्छ 20 मुरी, वामी 7मा पर्छ राङरुङ भन्छ त्यहाँ छ। अनि बडागाउँ 4मा कल्सेटारी भाटारीमा छ। यहाँ फेरि दर्शनीहरू यारा कुरिया माफिकी त्यो गुठीमा छन् यारा कुरियाहरू। प्रतिपदाको दिनबाट दशमीको दिनसम्म यहाँ बढाइ गर्ने दर्शनीहरूले। अनि लोहारहरू षष्ठीको दिन यहाँ उहाँ पनि गुठीमा हुनुहुन्छ। षष्ठीको दिन आएर हतियारहरू साफ गर्ने इत्यादि चाहिने गर्ने उहाँहरूको काम। अनि थापा हमालहरू गुठीमा हुनुहुन्छ, यहाँ लिपपोत गर्ने, दुर्गाभरि यहीँ बस्ने, दुर्गाभरि चाहिने कोइला बनाउनलाई दाउरा काट्ने, यिनी व्यवस्था छन्। प्रतिपदाको दिन ठकुरी एकजना, सारू एउटा, घमिरे एउटा, पङ्गिने एउटा, 3जना पाठे गरेर 7जना पुजेरीहरू, एकजना फुलपाती ल्याउने गोदार थापा, 8जना, 2जना काम गर्ने कार्यकर्ताहरू गरेर 10जना, एकजना बाहिर फेरो यताउता।
सूचना लाने यता गर्ने कटुवाल गर्दाखेरि 11 जना हुन्छन्। प्रतिपदाको दिन ढोका खोल्दा दिन एउटा पाठो पूजा हुन्छ। त्यहाँबाट सरासर षष्ठीको दिनसम्म हुँदा अब सप्तमीको दिन तल बेलटारी गएर थापा पुजेरीले फुलपाती लिएर आएर मैदानमा पूजा हुन्छ। फुलपातीको पूजा भएर त्यहाँ एउटा पाठो पूजा हुन्छ। त्यहाँ यहाँ ल्याएर फुलपाती भित्राएपछि फेरि बेलुकी भद्रकालीको पूजा हुन्छ। अर्को दिन अष्टमीको दिन दुर्गा थपना हुँदा दुर्गाको लागि एउटा पाठो पूजा हुन्छ। बेलुकी कालरात्रिमा पाडो पाठो पूजा हुन्छ। अर्को दिन नुवामीको दिन पुरा पञ्चबल, सरकारी पञ्चबल सहित यहाँ पूजा भएर देवता ल्याउने चलन छ। देवता ल्याएर भोग खुवाएर फेरि भित्र लाने परम्परा चलन छ। यसै गरी भक्तजनहरूको पञ्चबल आउँछ, मेढाहरू आउँछ। अहिले पञ्चबल 9वटा थिए, भक्कल मेढाहरू 154 थिए, 154 थिए। अनि सरकारी मेढाहरू 11वटा लाग्छ। यसै गरी चाहिँ नि पूजा चलेको छ। परम्परा दिनमा चाहिँ नि रातमा सराई हुन्थ्यो। यो सङ्कटकाल लागेबाट रातमा सराई हुन छोड्दाखेरि सराईको पनि अलिकति चाहिँ नि गडबड भइराखेको छ, कहिले हुन्छ कहिले हुँदैन। यो किन सराई गरिन्छ भनेर वैकुण्ठ महतले पनि मलाई सोध्नुभएको थियो। यो सराई किन हुन्छ त भन्दाखेरि राक्षसको र महिषासुरको राक्षसको र देवीको लडाइँ हुँदाखेरि अस्तर शस्त्र ल्याएर खुसियालीमा नाच्ने हुँदाखेरि यो सराई भइरहेको हुन्छ हजुर। र मुसिकोट नामक कसरी रह्यो भनेर एकजना पुरानो पत्रकारले दाङबाट सोध्नुभएको थियो। यो दरबार सुल्यासन गर्दाखेरि जग थाप्यो, पुरा मुसाले खोलेर भत्काइदिने त्यस्तो गर्यो। त्यहाँबाट फेरि मुष्टि उठाएर बनाएको हुँदाखेरि यसरी मुसिकोट नामक रह्यो भनेर मैले प्रत्युत्तर दिएको थिएँ। अब यहाँ मनोकामना पुरा हुँदो र टाढा टाढाबाट पनि मेढाहरू लिएर आउनुहुन्छ भक्तजनहरू। अहिलेको सालमा त धेरै चाहिँ नि भक्तजनहरूको भिड थियो। मनोकामना इच्छा पुरा हुँदो होला र टाढा टाढाबाट नि आउनुहुन्छ, कहिले बुटोलतिरबाट नि आउनुहुन्छ, धरानबाट पनि आउनुभएको थियो, एक साल म्याग्दीबाट पनि आउनुभएको थियो, अनि महेन्द्रनगरबाट पनि आउनुभएको थियो। यसरी नै चाहिँ नि यो मुसिकोटको प्रचलन यसरी नै प्रख्यात छ हजुर।